नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। कुलेश्वर काठमाडौँबाट दायाँतर्फ लाग्यो भने हामी बागमती कोरिडोर श्री कुलेश्वर माध्यमिक विद्यालय जाने बाटो भनेर लेखिएको छ र बायाँतर्फ लाग्यो भने चाहिँ हामी विष्णुमति कोरिडोर हुँदै अब यो स्टार्टिङ पोइन्ट नै भनौँ विष्णुमति कोरिडोरको। र उता पुल देख्न सक्छौँ हामी सानेपातर्फको, त्यहाँ चाहिँ बागमती र विष्णुमतीको यो दोभान क्षेत्र हो। र यहाँ चाहिँ भर्खर भर्खरै यो निर्माण सम्पन्न भएको यो पैदल यात्री पुल चाहिँ हामी यहाँ देख्न सक्छौँ पहेँलो रङको। र आजको भिडियोमा भने हामी विष्णुमति कोरिडोर सडकको पछिल्लो अवस्था के छ भन्दै यो स्टार्टिङ पोइन्टबाट एन्डिङ पोइन्टसम्म पुग्नेछौँ र जहाँसम्म विष्णुमति कोरिडोर सडक छ त्यहीँसम्म आज हामी जानेछौँ। तसर्थ भिडियो सम्पूर्ण हेरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र कुलेश्वरलाई चाहिँ जिरो पोइन्ट मान्दै अब हामी अगाडि बढ्दैछौँ र विष्णुमति कोरिडोर साङ्ला भन्ने ठाउँ चाहिँ अन्तिम बिन्दु हो जस्तो लाग्दछ हामीलाई र त्यो बिन्दुसम्म पुगौँ र हेरौँ आजको अवस्था के छ विष्णुमति कोरिडोरको भन्दै। र यहाँ चाहिँ केही महिना अगाडि मात्रै नेपाल सरकारले चाहिँ यहाँ सुकुम्बासी बस्ती हटाइसकेपछि दायाँ र बायाँ चाहिँ अहिले सर्भिस फुटपाथ बनाउने काम चाहिँ अगाडि बढिरहेको छ। हामी हेर्न सक्छौँ यहाँ कामदारहरूले चाहिँ फुटपाथ बनाइरहेको दृश्य र यसरी चाहिँ यहाँ काम अघि बढिरहेको छ, फुटपाथ बनिरहेको छ र सडक पनि पिच त्यही भत्काइसकेपछि केही एक हप्तापछि चाहिँ यहाँ पिच बनाइएको थियो र त्यसपछि भने अझै यो फुटपाथको कामहरू अगाडि बढाउन बाँकी नै छ र उता कुलेश्वरबाट चाहिँ सुरु गर्दै अब अगाडि बढ्ने क्रम जारी नै छ फुटपाथको दायाँ र बायाँ दुवै साइडमा। र यसरी चाहिँ यो बायाँ साइडबाट कोरिडोर खोलेपछि अब चाहिँ यात्रा अलिकति सहज भएको छ। यता कुलेश्वरबाट चाहिँ अथवा बल्खुबाट चाहिँ अब सिधै कालीमाटी क्षेत्र आउन अथवा कालीमाटीबाट अझै अगाडि बढ्दै हामी बालाजु गङ्गबुतर्फ जान चाहिँ निकै सहज भएको छ यो कोरिडोरको बाटोले गर्दा। र सो भएपछि सजिलो पनि भयो यात्रा, रिङ रोडबाट पनि यात्रा गर्नुपर्ने बाध्यता हट्यो। र जुन नेपाल सरकारले चाहिँ यो डोजर लगाएको ठाउँ चाहिँ यही हो र अहिले चाहिँ खासै धेरै काम त भएका छैनन्, तर अहिले चाहिँ यो सीमा वाल चाहिँ लगाउने काम भइरहेको छ। र जुन चाहिँ यो ब्लक लगाइएको क्षेत्र छ त्यहाँबाट यता चाहिँ अब यो फुटपाथ बनाइनेछ भने सडक पनि अलिकति फराकिलो हुनेछ र दायाँ साइडमा चाहिँ फुटपाथको स्पेस त छैन। र यसरी चाहिँ यहाँ काम अघि बढाइएको छ र यहाँ चाहिँ अन्दाजी लगभग लगभग 15-20वटा चाहिँ यहाँ सुकुम्बासी भवनहरू बनेका थिए र यी सबैलाई डोजर लगाइसकेपछि अहिले चाहिँ यहाँ सीमा निर्धारणको लागि यसरी ब्लकहरू लगाइएको छ र अब ढल लगाउने ल त्यसपछि फुटपाथ बनाउने काम पनि अघि बढ्नेछ। र हेर्न सक्छौँ हामी यहाँ चाहिँ फुटपाथ बनाउनको लागि यसरी चाहिँ यहाँ सीमा निर्धारण गरिसकिएको छ र यहाँ बिचबिचमा केही इनारहरू पनि रहेका छन् र यसरी चाहिँ यहाँ काम अघि बढाइएको हो र यसरी काम अघि बढेको छ। अब काठमाडौँका धेरै खोला नालामा चाहिँ सुकुम्बासी समस्याको चाहिँ अहिले चाहिँ समाधान भइसकेको छ। र अब कुलेश्वरबाट चाहिँ हामी अघि बढ्ने क्रममा कालीमाटी हुँदै अब अगाडि डल्लुतर्फ अघि बढ्न थालेका छौँ र दृश्य यस्तो छ। र जुन चाहिँ बागमती, जुन चाहिँ विष्णुमती पुल हामी कट्यौँ, दायाँ लाग्यो भने टेकु, बायाँतर्फ लाग्यो भने कालीमाटी पुग्न सक्छौँ हामी। तर हामी भने आज सिधा यात्रा यो कालीमाटी हुँदै अब डल्लुतर्फको अघि बढाइरहेका छौँ। र हामी हेर्न सक्छौँ यहाँ दायाँ साइडमा चाहिँ यो आर्क पुल, डल्लुको यो आर्क पुल र विष्णुमती नदीको यो नयाँ आर्क पुल हो। र अन्दाजी लगभग लगभग 3 वर्ष अगाडि चाहिँ यहाँ निर्माण सम्पन्न भएर सञ्चालनमा आएको थियो। र डल्लु परोपकार क्षेत्रबाट अब हामी अगाडि बढ्ने क्रममा दृश्य यस्तो देख्न सक्छौँ। यता यो मठ मन्दिरहरू पनि यहाँ पुनर्निर्माण हुने काम जारी नै छ। र यता फुटपाथहरू बायाँ साइडमा पहिले बनाइसकिएको थियो भने दायाँ साइडमा पनि पहिले बनाइसकिएको थियो, यो पछि बनाएको नयाँ फुटपाथ चाहिँ होइन। र यसरी एकदम स्पष्ट छ महानगरमा चाहिँ अझ पनि हामी भन्न चाहन्छौँ बालेन शाह आएर नै हो यतिको विकासको कामहरू अगाडि बढेका। विकासको काम अघि बढाउनको लागि सर्वप्रथम पैसा चाहिन्छ र बालेन शाह आउनुभन्दा अगाडि जम्मा 3 अर्ब जस्तो राजस्व काठमाडौँ महानगरले उठाउँथ्यो भने उनी आएपछि 10 अर्बसम्म उठेको थियो। र 10 अर्ब उठेपछि अब तपाईँको कतिवटा चाहिँ विकासको कामहरू चाहिँ यहाँ हुन सक्छन् तपाईँले देखिहाल्नु भएको छ। र यो चाहिँ एकदम क्लिन एन्ड क्लियर छ। तपाईँ काठमाडौँ वरिपरि घुम्दा तपाईँले थाहा पाइहाल्नुहुन्छ, कसैले भन्नु पनि पर्दैन, कसै मिडियाले भन्नु पनि पर्दैन, तपाईँ आफै आएर जजमेन्ट गर्न सक्नुहुन्छ। र त्यसरी चाहिँ काम अघि बढेको हो।
र अब बालेन शाह चाहिँ नेपाल सरकारका प्रधानमन्त्री भइसकेपछि महानगरको अवधारणामा चाहिँ जान अलि मुस्किल नै हुन्छ, किनभने सिङ्गो देश हाँक्न भनेको सजिलो कुरा होइन। तैपनि अहिले अब केही राम्रा कामहरू सुरु भइसकेका छन्, तर खिचातानी गर्ने प्रवृत्ति नेपालमा चाहिँ एकदम हाबी भइरहेको छ र छोटो लोकप्रियताको लागि र यो सरकार चाहिँ असफल होस्, फेरि हामी सत्तामा आउँ भन्नको लागि अहिले चाहिँ मरिमेट्ने अवस्था चाहिँ हाबी भएको छ। त्यो पनि हामीले बुझ्नु जरुरी छ। र सो भन्दै हाम्रो यात्रा अगाडि बढी नै रहेको छ। अब हामी लगभग लगभग शोभा भगवती क्षेत्रमा लगभग आइसकेका छौँ। र उता दायाँ साइडको विष्णुमती करिडोर त यसअघि नै बनिसकेको हो र यता बायाँ साइडमा पनि यता धेरै नै बनिसकेको थियो। र सिर्फ त्यो कुलेश्वरदेखि कालीमाटीसम्मको सेक्सनमा चाहिँ सुकुम्बासी बस्ती लगायत धेरै त्यहाँ किचोलो भएकाले चाहिँ बन्न सकेको थिएन र अहिले बनेपछि दुवै साइडमा यसरी यात्रा गर्न पाएका छौँ। अहिले धेरै राम्रो भएको छ भन्न चाहन्छौँ हामी। र यता चमती हामी यहाँ देख्न सक्छौँ, चमती खोला विष्णुमतीमा चाहिँ मिल्ने यो स्थल हो। र शोभा भगवती 15 चमती काठमाडौँको प्रहरी बिट हामी अगाडि देख्न सक्छौँ। र धेरै समय अगाडि चाहिँ हामीले बागमती नदीलाई देखेका थियौँ। बागमती, विष्णुमती, धोबी खोला चाहिँ यो नदीभन्दा पनि यो फोहोरै प्रदूषणै भएका ठाउँहरू, अब त्यहाँ नजिक जान पनि छिछिर दूर दूर गर्नुपर्ने। तर अहिले त्यो बिस्तारै त्यो समय चाहिँ परिवर्तन भइरहेको छ। बिस्तारै चाहिँ मानिसहरूमा पनि जनचेतना चाहिँ छाएको छ। खोला नाला भनेको हाम्रै काठमाडौँ भ्यालीकै यो अङ्गहरू हुन्। यिनीहरूलाई चाहिँ हामीले चाहिँ बेलैमा चाहिँ बचाउन जरुरी छ। खोला नाला भनेका इतिहास पनि हुन्। विश्वका जुनसुकै सहरहरू बनेका छन् ती खोलाहरूको समीप नै बनेका छन्। धेरै पुरानो इतिहास छ र सो भन्दै चाहिँ त्यो जनचेतना त भयो भयो र त्यसमाथि पनि नेपालमा त खोला भन्ने बित्तिकै हामीले भगवान् भनेर पुज्छौँ। वरिपरि धेरै मन्दिर मठहरू हुन्छन् र त्यो धार्मिक हिसाबले पनि एउटा महत्त्वपूर्ण त भइहाल्यो र ऐतिहासिक हिसाबमा पनि धेरै धेरै दरबारहरू, मन्दिरहरू, मठ मन्दिरहरू भएको, पाटी पौवाहरू भएको स्थानहरू चाहिँ खोला समीप नै भएका हुनाले विशेष गरी काठमाडौँमा सो भएर पनि यसको संरक्षण र अब आउने पिँढीहरूका लागि पनि अब खुल्ला वातावरण, एउटा स्वच्छ सफा नदी बगिरहेको हेर्न पाउनु र वरिपरि चाहिँ राम्रो हरित बगैँचामा चाहिँ खेल्न पाउनु, एक्सर्साइज गर्न पाउनु, त्यो पनि अब आउने सन्ततिहरूको अधिकार हो भन्न चाहन्छौँ। र हामीले कस्तो सहर, कस्तो देश चाहिँ छोडेर हाम्रो सन्ततिहरूलाई चाहिँ जाँदैछौँ त्यो पनि हामीले चाहिँ मूल्याङ्कन गर्नु जरुरी छ। र समय भनेको फेरि फर्की फर्की आउने होइन, त्यही भएर चाहिँ हामीले समयमै सम्पदाहरूको चाहिँ संरक्षण गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मनोभावना हो। त्यही मनोभावना अनुसार चाहिँ अहिले पछिल्लो समय चाहिँ कामनापाले चाहिँ कामहरू गरिरहेको छ र बिचबिचमा चाहिँ रुकावटहरू पनि आएका छन्। विभिन्न शक्तिहरू अहिले मडारिरहेका छन् र सकेसम्म आजै हुन्छ कि भोलि नै हुन्छ यो सरकारलाई ढाल्न पाऊँ भन्ने चाहिँ सबैको इच्छा छ अहिले। र पछिल्लो समय चाहिँ हामीले विष्णुमती किनारको बायाँ साइडबाट सररै हुँदै अगाडि बढिरहेका थियौँ र धेरै अगाडि चाहिँ बढ्न पाएका थिएनौँ। बिचमा चाहिँ अलिकति कन्स्ट्रक्सन कामहरू चाहिँ अगाडि बढिरहेको थियो र आजको दिनमा हेरौँ अगाडिको दृश्य कस्तो छ, यहाँ के के कामहरू भएका छन् त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र अहिले चाहिँ यो सुकुम्बासी बस्तीहरू यहाँ हटाइसकेपछिको दृश्य यस्तो छ र हामी हेर्न सक्छौँ। र यसरी चाहिँ यहाँ बस्तीहरू त खाली गरिएको छ, तर अझै यहाँ चाहिँ संरचनाहरू बन्ने, वालहरू लगाउने, अब यताबाट चाहिँ कोरिडोर सडक पनि जानुपर्ने हुन्छ, त्यो बनाउने लगायतका कामहरू भने अगाडि बढेको अवस्था छैन। र सो भन्दै अब हामी हाम्रो यात्रा चाहिँ अगाडि बढाउँदैछौँ र हेरौँ कहाँसम्म पुगिन्छ, कतै बाटो रुकावट छ कि छैन। पछिल्लो समय चाहिँ हामी यहाँ आउँदा चाहिँ बिचमा चाहिँ जेसिबीले चाहिँ खनिरहेको थियो र हामी चाहिँ उता जान असमर्थ भएका थियौँ। र हेरौँ आजको दिनमा चाहिँ उता जान सक्छौँ कि सक्दैनौँ। र यताको अवस्था पनि यस्तै छ। यहाँ चाहिँ ढुङ्गा, माटो, गिटी, इँटाहरू सबै फुटाइसकेपछि अहिले चाहिँ यसैलाई नै चाहिँ समाएर चाहिँ अहिले यो हिन्डी बाटोसम्म चाहिँ यहाँ बनाइएको छ र त्यसबाहेक चाहिँ अरू यहाँ काम भएका छैनन् भन्न फेरि पनि हामी चाहन्छौँ। र अहिले चाहिँ बर्खा लागिसकेको हुनाले चाहिँ अब थप कामहरू त यहाँ नहोला, तर बर्खापछि भने अवश्य यताबाट पनि कोरिडोर सडक चाहिँ यहाँ हुनुपर्दछ। र बालाजुबाट गङ्गबु जानलाई चाहिँ दायाँ साइडमा चाहिँ गजबको कोरिडोर सडक बनिसकेको छ, तर यता बायाँ साइडमा चाहिँ अझै बन्न सकेको छैन। र अहिले चाहिँ सुकुम्बासी बस्तीको भर्खर भर्खरै यहाँ चाहिँ अब त्यो समस्या समाधान गरिसकेपछि अब चाहिँ बाटो खुल्ला भएको छ नेपाल सरकारलाई। र अब नेपाल सरकारले चाहिँ यहाँ एउटा गजबको कोरिडोर सडक जसरी दायाँ साइडमा बनेको छ त्यसरी बनाउन सक्यो भने चाहिँ निकै राम्रो हुने थियो भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। र सो भन्दै हामी पछिल्लो समय पनि यहीँसम्म आएका थियौँ र अगाडि बढ्न सकेका थिएनौँ। अहिले पनि अवस्था त्यस्तै छ। अगाडि चाहिँ गाडी जान्छ कि जाँदैन त्यो चाहिँ हेर्न बाँकी नै छ। र यसरी चाहिँ यो स्थानै हो, हामी यहीँबाट चाहिँ फर्किएका। पछिल्लो समय चाहिँ धेरै ठुलो खाडल चाहिँ यहाँ थियो र सो भएपछि हामी अगाडि बढ्न सकेका थिएनौँ र आजकोमा चाहिँ हामी कोसिस गर्दैछौँ अगाडि बढ्नको लागि। हेरौँ अब अगाडि जान चाहिँ समर्थ हुन्छ कि हुँदैनौँ हामी। र यता हेर्न सक्छौँ हामी यहाँ चाहिँ हिलो मैलोले चाहिँ खतमै बनाएको रहेछ बाटोलाई। र बाटोकै भिडियो बनाउन आएको हुनाले चाहिँ हामीले अब डाइभर्सन नलिने सोच्यौँ र सोही भएर चाहिँ हामी अगाडि बढ्ने क्रम जारी नै छ। र यस्तो दृश्य हामी हेर्न सक्छौँ। यहाँ चाहिँ हिँडी नसक्नु छ बाटो अहिले चाहिँ, र यो बर्खाले गर्दा पनि होला यता चाहिँ पुरै हिलै हिलो मात्रै छ। र सोही भएर पनि हो हामीले भनेका अहिले चाहिँ बर्खाको सिजन भएकाले चाहिँ अब ठिकै छ भन्नु पऱ्यो। तर यो बर्खा सम्पन्न भइसकेपछि भने यहाँबाट चाहिँ एउटा राम्रो कोरिडोर सडक चाहिँ अवश्य बनाउनै पर्दछ, त्यो चाहिँ हामी भन्न चाहन्छौँ। र हामी देख्न सक्छौँ अगाडि यो हिलै हिलो बाटो हुँदै हामी चाहिँ कष्टकर यात्रा गर्दै अगाडि बढेका छौँ। र अगाडि देख्न सक्छौँ गङ्गबुको विष्णुमती नदीमाथिको पुल। र यो सडकमा चाहिँ यात्रा नगर्नु होला भन्न चाहन्छौँ हामी चाहिँ। निकै दयनीय, निकै कष्टकर यात्रा चाहिँ यहाँ छ। र यता पनि हेर्न सक्छौँ निकै यो पानी नै पानी भएको एकदम खाल्टै खाल्टो भएको क्षेत्र छ यहाँ। र यसरी हामीले चाहिँ निकै गाह्रो भएर चाहिँ यहाँ बल्ल बल्ल आएका छौँ। यो बालाजु माछा पोखरी क्षेत्रमा चाहिँ आएका छौँ। र यस्तो छ दृश्य यहाँ चाहिँ। यो बालाजुबाट चाहिँ गङ्गबु विष्णुमती पुलमा आएका छौँ हामी। माछा पोखरी हाम्रो पछाडि छ भने अब अगाडि गङ्गबु भइहाल्यो, दायाँपट्टि बस पार्क र बायाँपट्टि फेरि हामी विष्णुमती कोरिडोरलाई फलो गर्दै हामी साङ्लासम्मै पुग्नेछौँ। र भिडियो अलिकति लामो हुनसक्छ, तसर्थ चाहिँ ध्यान दिएर मजाले हेर्नुहोला। उता सेक्सनमा चाहिँ कस्तो भएको छ विष्णुमति करिडोर सडक, पछिल्लो समय चाहिँ सडक बनेको छ कि छैन त्यो पनि हेर्न नबिर्सिनु होला भन्न चाहन्छौँ हामी। र बायाँ साइडमा चाहिँ घर टहराहरू पसलहरू हटाइसकेपछि उताको कोरिडोर सडक पनि अलिक खुल्ला भएको छ। दृश्य यस्तो छ। यहाँ त बायाँ साइडमा चाहिँ यो पार्कहरू बन्न लागेको छ, यहाँ स्वागत गेट बन्दैछ, त्यसपछि अलि उता अगाडि मन्दिर पनि छ। र यसरी चाहिँ यहाँ अब यो ठाउँलाई चाहिँ संरक्षण गर्न खोजिएको छ। र पहिला चाहिँ हजुरहरूलाई थाहै छ यहाँ पनि पुरै टहरै टहराहरू, कपडा पसलहरूको टहरै टहराहरू थियो। र यहाँ हेर्न सक्छौँ यहाँ चाहिँ फुटपाथ पनि अहिले बनिरहेको अवस्था छ। यसरी विनाश भएपछि विकासको कामहरू अगाडि बढिरहेको छ, हामी हेर्न सक्छौँ। र निकै राम्रो ढङ्गले चाहिँ यहाँ नयाँ फुटपाथहरू अहिले बनाउन थालिएको छ। र सो भन्दै अब हाम्रो यात्रा अगाडि जारी नै छ। र यता पनि हामी हेर्न सक्छौँ बायाँ साइडमा चाहिँ यहाँ हिलोहरू फाल्ने काम र यता नदीको माथि चाहिँ वाल लगाउने काम चाहिँ यहाँ भएको छ। र सो गरेपछि चाहिँ यहाँ बाढी चाहिँ नपसोस् भित्र सहरमा भनेर चाहिँ सो गरिएको हो। र त्यसपछि हामी यता बायाँ साइडमा देख्न सक्छौँ यो टोखाको यो तारकेश्वर धाम, बालाजु 16 तारकेश्वर धाम भन्ने क्षेत्र हो। र यता साइडमा सुकुम्बासी बस्तीहरू सबै हटाइसकेपछि हामी देख्न सक्छौँ दृश्य पुरै उजाड भएको छ। र यता पनि अब कोरिडोर सडक बन्न भने केही समय अवश्य लाग्नेछ र छिट्टै बनोस् यता पनि कोरिडोर सडक भन्न चाहन्छौँ हामी। र टोखा 9 गङ्गबुबाट हामी अगाडि बढ्दाको दृश्य अब कस्तो हुनेछ, हामी साङ्लासम्मै पुग्नेछौँ आज। त्यहाँसम्मको चाहिँ भिडियो हामी हजुरहरूलाई चाहिँ अपडेट गर्नेछौँ। र अब यो बर्खाको सिजन हो र बाढी आउने, कतै धेरै पानी पर्ने, कतै थाहै नभइकन ठुलो पानी आउने पनि हुनसक्छ। त्यही भएर चाहिँ हामी सतर्क हुनुपर्दछ र विशेष गरी बर्खामा चाहिँ लामो दूरीमा चाहिँ यात्रा नगर्दै बेटर हुन्छ। र हजुरहरूलाई थाहै छ पछिल्लो समय चाहिँ मुगली नारायणघाट सडकमा पहिरो आएको, विभिन्न चाहिँ राजमार्गहरू पनि अहिले चाहिँ लगभग लगभग ठप्पै भएको अवस्था छ र कतै चाहिँ अहिले वान वे मात्रै सवारीहरू सञ्चालनमा आएका छन्। र सोही भएर पनि यो 2-2.5 महिना यो मनसुनको समय चाहिँ धेरै नै गाह्रो हुन्छ यात्रा गर्नको लागि। र एकदम इमर्जेन्सीमा मात्रै यात्रा गर्न र होइन भने लिजरली चाहिँ यात्रा नगर्न हामी यसै भिडियो मार्फत हार्दिक अनुरोध गर्न चाहन्छौँ। र सो भन्दै हामी मनमैजुमा चाहिँ आएका छौँ र मनमैजुको अवस्था यस्तो छ। र बायाँ साइडको पनि दृश्य देखाउँ हामी, त्यहाँ पनि सडक चाहिँ एकदम मजाले पेलिएको रहेछ, तर पिच भने अझै भएको छैन। र हामी त्यता पनि गएर छोटो दृश्य देखाउनेछौँ हजुरहरूलाई। र मनमैजु एरियामा दायाँ साइड यो विष्णुमती कोरिडोरमा पिच छ भने बायाँ साइडमा चाहिँ सडक चाहिँ कम्प्याक्ट गरेर राखिएको रहेछ, पिच चाहिँ भएको छैन भन्न चाहन्छौँ हामी। र जुन स्थानको कुरा गरेका थियौँ हामीले, यो स्थान चाहिँ यही हो। र यो बायाँ साइडको दृश्य यस्तो छ। यहाँ चाहिँ अब बेसहरू हालेर चाहिँ समाइएको रहेछ, एक तहको चाहिँ बेसहरू हालेर यहाँ समाइएको रहेछ र त्यसपछि भने अन्य कामहरू चाहिँ अघि बढाइएको छैन। र छिट्टै काम चाहिँ अगाडि बढाउन नसकेकाले यहाँ चाहिँ अहिले बेसहरू हालिसकिएको ठाउँमा पनि अलिकति उफड फापड चाहिँ यहाँ सडक भएको छ भन्न चाहन्छौँ हामी। र यता चाहिँ हामी हेर्न सक्छौँ यो विष्णुमती किनारमा चाहिँ यसरी यो पर्खालहरू लगाउने काम चाहिँ अगाडि बढिरहेको छ। यो चाहिँ यहाँ बाढी नआओस्, पानी चाहिँ यहाँ नछिरोस् सडकमा भनेर चाहिँ यसो गरिएको हो। यहाँ चाहिँ अहिले यो फर्माहरू लगाइएको छ। अब अझै काम अगाडि बढी नै रहेको छ र हामी यहाँ हेर्न सक्छौँ यसरी फलामहरू चाहिँ यहाँ लगाइएको छ र यसरी चाहिँ दायाँ बायाँ दुवै साइडमा चाहिँ यसो गरिएको छ। र सो पनि हामी जानकारी गराउन चाह्यौँ र त्यो पनि नौलो कुरा भयो हामीलाई। र अगाडि चाहिँ विशेष हिँड्न नसक्ने खालको हिलो सडक रहेछ, त्यही भएर हामी उता गएनौँ, फर्क्यौँ। र हामी चाहिँ यहाँ यो सानो दृश्य देखाउन चाहिँ हजुरहरूलाई आएका थियौँ यहाँ के भइरहेको छ भनेर। र यहाँ सडक पिच हुँदैछ अब छिट्टै र त्यसपछि यता यहाँ पर्खाल पनि लगाइँदैछ। यो पर्खाल चाहिँ सेफ्टीको लागि हो र पानी पनि यता सडकमा नआओस् भन्नको लागि हो। र सोही जानकारी दिने उद्देश्यले चाहिँ हामी यो साइडमा आएका हौँ र यात्रा भने अब हामी दायाँ साइडबाटै गर्नेछौँ। र मनोरथ तीर्थ पुल भन्ने ठाउँमा चाहिँ आएका छौँ यहाँ। र यहाँ एउटा सानो खोला आएर फेरि यहाँ विष्णुमतीमा चाहिँ मिसिने रहेछ र सानो खोला भन्दा पनि ठुलै छ खोला त। र यो चाहिँ दोभान स्थल रहेछ। यो चाहिँ बानियाटार पुल काठमाडौँ र बानियाटार भन्ने क्षेत्रमा चाहिँ आएका छौँ हामी। र अगाडि हाम्रो यात्रा भने जारी नै छ। र भिडियो हजुरलाई इन्ट्रेस्टिङ लागेको भए र केही इन्फर्मेटिभ कुराहरू यहाँबाट पाउनु भएको भए कृपया भिडियोमा कमेन्ट गर्नुहोस्। र अहिले चाहिँ मनसुनको समयमा चाहिँ हामी धेरै भ्याली केन्द्रित भएर चाहिँ भिडियो बनाइरहेका छौँ र हजुरलाई थाहै छ हामी काठमाडौँ भ्याली बाहिर पनि जानेछौँ अवश्य। र गइसकेपछि भने एउटा राम्रो टुर गर्नेछौँ हामी, पूर्व पश्चिम सबैतिर जानेछौँ। सो पनि हामी जानकारी गराउन चाह्यौँ हजुरहरूलाई। र अहिले चाहिँ यो बर्खाको पिक सिजन भएकाले अलिकति गाह्रै हुन्छ अब चाहिँ। र लगभग लगभग 2 महिना अगाडि चाहिँ हामीले त्यो यात्रा गरेका थियौँ, जुन यात्रामा चाहिँ हामीले पोखरा, बुटवल यो सबै सेक्सनको चाहिँ अपडेट गरेका थियौँ। त्यहाँभन्दा 1 महिना अगाडि चाहिँ हामीले फेरि पूर्वको यात्रा पनि गरेका थियौँ। र अब फेरि ती सबै भिडियोका अपडेटहरू फेरि आउनेछन्, धैर्य गर्नुहोला कृपया भन्न चाहन्छौँ हामी। र इन्द्रेणी पुल काठमाडौँ भन्ने ठाउँमा आएका छौँ हामी, टोखा 8 इन्द्रायणी पुल। र यदि हजुरहरू चाहिँ यो क्षेत्रमा बस्नुहुन्छ र यो क्षेत्रमा हजुरहरूको घर हो, मामा घर हो, ससुराली हो भने कृपया भिडियोमा मेन्सन चाहिँ गर्न नबिर्सनु होला भन्न चाहन्छौँ। र साथसाथै तपाईँ देश नेपाल च्यानललाई चाहिँ हेरेको कति वर्ष भयो, कहिलेदेखि चाहिँ देश नेपाल च्यानल हेर्न थाल्नुभएको थियो र कुन सहरबाट अहिले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला भन्न चाहन्छौँ हामी। र यदि नयाँ साथीभाइहरू जसलाई चाहिँ यो देश नेपाल च्यानल के हो भन्ने थाहा छैन, यो हाम्रो च्यानल भनेको चाहिँ देशभरिका विभिन्न विकास निर्माणको लागि चाहिँ एउटा प्रमुख च्यानल हो। र विगत 10 वर्षदेखि हामीले यो च्यानल चाहिँ यसरी साना मसिना भिडियो अपडेटहरूदेखि लिएर काठमाडौँदेखि लिएर पूर्व पश्चिम सबैतिरका भिडियोहरू चाहिँ बनाउने गरेका छौँ। र यदि हजुरहरूलाई यस्ता यस्ता भिडियोहरू हेर्न मनपर्छ भने कृपया देश नेपाल च्यानललाई आजै अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन थिचिदिनु हुन भने हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हेर्न सक्छौँ हामी यताको विष्णुमती कोरिडोर चाहिँ अलिकति सेडिमेन्टहरू चाहिँ फाल्नुपर्ने अवस्था चाहिँ भएको जस्तो लागेको छ हामीलाई। हामी चाहिँ लगभग लगभग खोलाकै लेभलबाट चाहिँ बाटो गइरहेको जस्तो अनुभव भइरहेको छ। दियालो टोल सुधार समिति तारकेश्वर 7 दियालो बस्ती काठमाडौँ भनिएको छ। र ढलमल भन्ने ठाउँ रहेछ टोखा नगरपालिकाको, टोखा नगरपालिका वडा नम्बर 3 ढलमल। र पछिल्लो समय हामीले यात्रा गरेको याद आएको छ हामीलाई। लगभग लगभग 4-5 महिना अगाडि हामीले यात्रा गरेका थियौँ। त्यो बेलामा चाहिँ यस्ता पर्खालहरू यहाँ बनेका थिएनन् र यी पछि बनेका हुन्। र अब बाढी पस्न लाग्यो, अब बाढी पस्ने भयो विष्णुमतीको भनेर चाहिँ यसरी चाहिँ यहाँ वालहरू चाहिँ मजाले लगाइएको छ, जुन चाहिँ धेरै राम्रो कुरा हो भन्न चाहन्छौँ हामी। र यता यहाँ अर्को नयाँ पुल पनि बन्दै रहेछ र हेर्दा खुसी लाग्यो हामीलाई। र अब यताका बस्तीहरू पनि बढ्दो क्रममा छन् र बिचबिचमा यस्ता पुलहरू चाहिँ धेरै अत्यावश्यक भइसकेका छन् अब।
र सोही भएर पनि यहाँ ठुलो लगभग लगभग 2 लेनकै पुल चाहिँ बनाउन लागि रहेछ। र साथसाथमा यो दायाँ र बायाँ अलिकति स्पेस पनि छोडिएको छ पैदल यात्रीहरूको लागि। र यसरी यहाँ पुल क्षेत्रमा चाहिँ ढलान गरिएको छ, राम्रो बनेको रहेछ पुल। सो पनि हामी जानकारी गर्न चाहन्छौँ यो ढलमल भन्ने ठाउँमा। र टोखा नगरपालिकाको वडा नम्बर 3 ढलमलबाट अब हामी अगाडि बढ्ने क्रममा दृश्य यस्तो छ। ढलमल टार भन्ने ठाउँ हो यो, ढलमल टार जे भने पनि यो स्थानमा चाहिँ अहिले हामी आएका छौँ। र टोखा 3 थापा गाउँ काठमाडौँ भनिएको छ। र यहाँ चाहिँ सडक अलिकति जीर्ण भएको रहेछ र सम्बन्धित निकायको ध्यान आकर्षण पनि हामी गराउन चाह्यौँ। र यहाँ चाहिँ छिटोभन्दा छिटो यो सडक सेक्सन चाहिँ राम्रो बनाइयोस्। र विशेष गरी काठमाडौँका कोरिडोर सडक भनेका चाहिँ धेरै महत्त्वपूर्ण सडक सञ्जालहरू हुन्। यिनीहरूको मेन्टेनेन्समा चाहिँ थोरै पनि लापरवाही नगरियोस्, चेक एन्ड ब्यालेन्स भइरहोस्, सरसफाइ भइरहोस्, मेन्टेनेन्सको काम भइरहोस् भन्न चाहन्छौँ हामी भन्दै भत्केको पुलमा चाहिँ अहिले हामी आएका छौँ। र टोखा नगरपालिका वडा नम्बर 3 भत्केको पुल भन्ने ठाउँबाट हामी अगाडि बढ्दैछौँ। र दायाँ साइडमा चाहिँ एउटा पुल छ र यता बायाँ साइडमा पनि यो पुल छ। र यी मध्येमा दुईवटा मध्येमा एउटा कुनै भत्किएको हुनुपर्दछ। हाम्रो विचारमा अब हामी साङ्लाको समीप क्षेत्रमा आइसकेका छौँ। र हेर्न सक्छौँ हामी यताको बस्ती धेरै पातलिसकिएको छ। र अब यो बस्ती पातलिए पनि अब यो क्षेत्रमा चाहिँ बाटो अब राम्रै छ र थोरै मेन्टेनेन्स मात्रै राम्रो भइदियो भने चाहिँ यहाँसम्म चाहिँ हामी सजिलै आउन सकिन्छ। र उता गङ्गोबुबाट चाहिँ यहाँ आउन चाहिँ धेरै समय लाग्ने छैन। र सोही भएर पनि अब यता बस्ती चाहिँ मजाले बढ्नेछन् जस्तो लाग्दछ हामीलाई। र अगाडि हामी देख्न सक्छौँ एग्रो फार्महरू, होमस्टेहरू पनि देखिएको छ। साङ्ला जाने बाटो भनेर लेखिएको छ यो। र अब हामी यो विष्णुमती कोरिडोरको लगभग लगभग अन्त्य अन्त्यमा यहाँ आइसकेका छौँ। र यता बायाँ साइडमा चाहिँ यहाँ अन्त्य भइसकेको छ अब विष्णुमती कोरिडोर भने दायाँ साइडमा चाहिँ अझै कन्टिन्यू भइरहेको छ। र हेरौँ कहाँसम्म चाहिँ कन्टिन्यू हुने रहेछ। र बिचबिचमा चाहिँ हामीले देख्यौँ यहाँ सडक चाहिँ एकदम जीर्ण भइसकेको अवस्था रहेछ। र यता चाहिँ यहाँ टेवा पर्खालहरू लगाउनु पर्ने पनि अवस्था रहेको रहेछ। र छिटै गर्दा राम्रो हुन्छ कि, किनभने यता पनि अब सुकुम्बासी बस्ती चाहिँ बढ्न सक्ने सम्भावना हुन्छ। र नेपाल हो, जहाँ मान्छेले अपर्च्युनिटी पाउँछन् त्यहाँ बस्ती बसाइहाल्छन्। र यो काठमाडौँ उपत्यका हो, त्यही भएर चाहिँ अहिले संरक्षण गऱ्यो भने धेरै राम्रो, पछि विवादमा आफूलाई तान्नुभन्दा अहिले समस्याको समाधान गरे राम्रो हो भन्न चाहन्छौँ हामी यो साङ्ला क्षेत्रबाट। र यता देख्न सक्छौँ हामी साङ्ले खोला पुल तारकेश्वर नगरपालिका वडा नम्बर 1 भनिएको छ। र विष्णुमतीको लगभग लगभग हामी अन्तिम अन्तिम स्थानमा आइसकेका छौँ, जहाँबाट चाहिँ हामी अगाडि यात्रा गर्न सक्दैनौँ। र त्यही स्थान त्यो अन्तिम स्पटमा हामी आएका छौँ र यही हो त्यो स्पट। र हामी हेर्न सक्छौँ अब यहाँ विष्णुमती चाहिँ एउटा नदी होइन कि एउटा खोला जस्तो देखिएको छ, धेरै निकै सानो देखिएको छ। यस्तो लाग्दछ यो धोबी खोला जस्तो चाहिँ देखिएको छ नदी अहिले। र यही स्थानमा चाहिँ यहीँ हामी देख्न सक्छौँ अगाडिसम्म चाहिँ यो टेवा पर्खाल छ एक साइडमा र यहीँ आएर चाहिँ यो सडक चाहिँ अन्त्य भएको छ। र अब यहाँभन्दा अगाडि चाहिँ विष्णुमती कोरिडोर छैन र भविष्यमा अझै अगाडिसम्म चाहिँ यो कोरिडोर बढोस्, राम्रो होस् यो क्षेत्र र उतै डाँडैबाट चाहिँ यो टेवा पर्खाललाई ल्याइयोस् भन्न चाहन्छौँ हामी। र आजको भिडियोमा चाहिँ हामीले यात्रा गऱ्यौँ कुलेश्वर काठमाडौँबाट चाहिँ 0 पोइन्ट भन्दै हामी यो अन्तिम स्पटमा चाहिँ आइसकेका छौँ। र आजको यो भिडियो हामी यहीँ समापन गर्न चाहन्छौँ र भविष्यमा पनि विष्णुमती कोरिडोरमा चाहिँ के कस्ता नयाँ परिवर्तन हुनेछन् हामी समय अनुकूल अपडेट भिडियो प्रसारण गरि नै रहनेछौँ देश नेपाल च्यानलमा। तसर्थ यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। देश नेपाल च्यानल विष्णुमती कोरिडोर साङ्लाबाट।